दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका स्थानीय तहले निर्माण गर्ने कालोपत्रे सडकको आयु बढीमा 3 वर्ष। निर्वाचन जनप्रतिनिधि पदमुक्त भएसँगै निर्माण गरिएका कालोपत्रे सडक पनि भत्ताभङ्ग हुने आशंका। सुदूरपश्चिमका विपन्न नागरिक ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाउन बाध्य। स्वास्थ्य सेवाका लागि अन्यत्र जानुपर्ने समस्याले बिरामीको परिवारलाई उपचार खर्च जुटाउनै मुस्किल। सुदूरपश्चिम प्रदेश सरकारले पुँजीगत बजेटमा मनोमानी गर्न मापदण्ड र कार्यविधि आफू अनुकूल बनाएको आरोप। प्रदेशको एकल अधिकारका योजनामा 10 लाख छुट्याउन सक्ने व्यवस्था। र सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा भागी विवाह र बेचबिखनका कारण महिला र बालबालिका हराउने क्रम बढ्दै 3 वर्षको अवधिमा हराएका 271 जना अझै बेपत्ता।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 192।
दिनेश खबर अब विस्तारमा। कैलालीमा महिला बालबालिका हराउने क्रम बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्लामा पछिल्लो 3 वर्षमा मात्र महिला तथा बालबालिका गरी 923 जना हराएका छन्। तीमध्ये 271 जना अझै बेपत्ता, अझै फेला नपरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको महिला तथा बालबालिका सेवा केन्द्रका प्रमुख प्रहरी नायब उपनिरीक्षक खेमराज पन्तका अनुसार आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म 616 महिला, 152 बालक र 155 बालिका गरी 923 जना हराएको बताउनुभयो। तीमध्ये 413 महिला, 121 बालक र 118 बालिका फेला परेको भए पनि 271 अझै बेपत्ता रहेको प्रहरी नायब निरीक्षक पन्तले बताउनुभयो। हराएर फेला नपर्नेमा सबैभन्दा बढी महिला रहेका छन्। पन्तका अनुसार 3 वर्षको अवधिमा हराएका 152 महिला, 31 बालक र 37 बालिका भेटिएका छैनन्। यस्तै चालु आर्थिक वर्षको पहिलो 5 महिना पनि कैलालीमा 143 महिला, 40 बालक र 48 बालिका हराएका छन्। तीमध्ये 118 जना अझै हराइरहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले महिला तथा बालबालिका संवेदनशील वर्ग भएका कारण पनि हराउने क्रम बढ्दै गएको बताउनुभयो। उहाँले महिला र बालिका हराउने क्रम बढ्नको कारण उमेर नपुगी भागी विवाह गर्नु, रोजगारीको प्रलोभनमा परी बेचबिखनमा पर्नु तथा घरबाट भागेपछि कानूनको डरले लुकेर बस्ने अवस्थाले पनि संख्या बढी देखिएको बताउनुभयो। महिला तथा बालबालिका छिटो ललाइ फकाइमा पर्ने गरेका कारण पनि हराउने क्रम बढेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। सुदूरपश्चिमका विपन्न नागरिक ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाउन बाध्य भएका छन्। स्वास्थ्य सेवाका लागि अन्यत्र जानुपर्ने समस्याले उपचार खर्च जुटाउनै मुस्किल हुँदा उपचार नगरी ज्यान गुमाउनु पर्ने बाध्यता बढेको हो। विपन्न नागरिकले उपचार गरेर ऋणमा डुब्नुभन्दा प्राण त्याग्न सहज मान्न थालेका हुन्। कतिपय सुदूरपश्चिमवासीले ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाइरहेका छन् भने कतिपयले विशेषज्ञ सेवा नपाएर अकालमै ज्यान गुमाइरहेका छन्। तर मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवा सहज बनाउन सरकार भने उदासीन छ। सुनौ सहकर्मी नवराज पन्ध्रेको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देवरियाका दशेराम चौधरीलाई यसै वर्षको जेठमा मात्रै फोक्सोको क्यान्सर भएको जानकारी भयो। त्यसअघि सेती प्रादेशिक अस्पताल र धनगढीकै थुप्रै निजी अस्पतालमा धाउनुभएका चौधरीको क्यान्सर भएको थाहा पाएपछि भरतपुर क्यान्सर अस्पतालमा पटक पटक गरी 3 महिनासम्म उपचार भयो। सो समयसम्म चौधरीको झण्डै 3 लाख रकम खर्च भइसकेको थियो। आफ्नो उपचार गर्दा गर्दै परिवार नै ऋणमा डुब्ने देखिएपछि दशेरामले उपचार नै नगराउने अडान लिनुभयो र 48 वर्षको उमेरमै गत कार्तिक 26 गते ज्यान गुमाउनुभयो। सायद धनगढीमै उपचार सम्भव भएको भए अहिले दशेराम जीवित हुन्थे। दशेरामका छोरा इन्द्र चौधरी।
फोक्सो क्यान्सर भएको थियो क्या, ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उसले यहाँबाट रिफर गरे हो। पछि क्यान्सर चितवनतिर लागत बढी लाग्यो, खर्च बढी लाग्ने भयो भने अनि जति सक्दो त हामीले गरेकै हो। 1.5 महिना जति त्यतै चितवनतिर नै बस्नु भयो। पैसा नभएर अनि गाह्रो भएको थियो, त्यही भएर अनि अलिअलि भएको पनि बेचियो। अनि त्यसपछि किन बढी खर्च गर्छ भन्न लाग्नु हो, पछि पैसा नभएर भनेर पहिला नै खर्च भइसकेको थियो, जति हुनु थियो त्यति सबै।
विगत 2 वर्षदेखि क्षयरोगको उपचार गराइरहनुभएका मंगलसेल नगरपालिका वडा नम्बर 8 ओलीगाउँ अछामका 50 वर्षीय सर्जन परियार यसै साता बैलपाटा अस्पतालभित्रै मृत अवस्थामा फेला पर्नुभयो। श्रीमती, 4 छोरा र 1 छोरीका अभिभावक भएर बस्नुपर्ने बेला अस्पतालमा थलिएपछि परियार आजित भइसकेका थिए। परियारलाई उपचारका लागि खर्च जुटाउनु पर्ने अवस्था त थिएन, तर गाउँमै विशेषज्ञ सेवा पाएको भए सायद अहिले परियार पनि जीवित हुन्थे। संविधानमा उल्लेख गरिएका स्वास्थ्य सम्बन्धीका हकको कार्यान्वयन नभएकै कारण अहिले धेरैले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। सेती अस्पतालका पूर्व मेसु डाक्टर गणेश बहादुर सिंह।
स्वास्थ्य अधिकारको रूपमै राखेको छ। अब त्यो अधिकारकै रूपमा राखेको चिजहरूलाई चाहिँ गरिदियो भने त हामीहरू यो स्वास्थ्यको लागि त्यति चिन्ता गर्नुपर्ने विषय थिएन। तर अब गरिदिएन र अब यहाँ सानो सानो कुरामा चाहिँ ग्रामबलिङ गर्नुपर्ने, सानो सानो चिजहरूमा त्यो पाउनलाई पनि डिफ्रेन्ट प्रमाणहरू जुटाउनु पर्ने विभिन्न बाध्यताले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति असह्य छ।
अहिले दशराम जस्तै धेरै सुदूरपश्चिमवासीले परिवार ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाएका छन् भने विशेषज्ञ सेवा नपाएर आसामका परिवार जस्तै धेरैले अकालमै ज्यान गुमाएका छन्। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर उल्लेख गरिएको छ। तर त्यो हक सुदूरपश्चिमवासीले कहिल्यै पाएका छैनन्।
यो क्षेत्रमा किन गर्न सकिएन र गरिबको रेखामा पनि किन परेका छन् अथवा गभर्मेन्टले अनुदानहरू चाहिँ दिने भनेको छ भन्न चाहिँ होइन, तर पर्याप्त छैन। त्यो भनेको सुदूरपश्चिमेलीहरूको लागि चाहिँ अब टाढाको विषय भयो कि त्यो घरिघरि जानुपर्छ, अब डिफ्रेन्ट अप्सनहरू हुन्छ त्यसको।
विकट जिल्ला बाजुरामा त उपचार नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता झनै बढी छ। बाजुरामा त रोग पाल्ने परिपाटी नै बनिसकेको छ। सुरुमा ऋण खोजे पनि नपाउने समस्या, पाइहाल्यो भने कसरी तिर्ने भन्ने चिन्ताले उपचार समेत नगरी विपन्नले ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। यो समस्या सबैभन्दा बढी मुक्त हलिया समुदायमा रहेको छ। परिवारका सदस्यलाई ऋणको भारी बोकाउनु भन्दा आफ्नो प्राण त्याग्न नै उचित ठानेर धेरैले अकालमा ज्यान गुमाइरहेका हुन्। पत्रकार महासंघ बाजुराका अध्यक्ष समेत रहनुभएका दिनेश खबरका संवाददाता प्रकाश सिंह।
बाजुरामा पिसाब तिरेर पनि उपचार गर्ने सेवा सुविधा छैन। जस्तै जिल्ला सदरमुकाम मारवाडीमा मेडिकल अधिकृत छन्, मेडिकल अधिकृतले सबै कुरा सम्भावना छैन, उनीहरूलाई नर्मल किसिमको उपचार गर्छन्। तर बाजुराबाट उपचार गर्नको लागि धनगढी, नेपालगञ्ज, काठमाडौँमा पर्छ, 1-1.5 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो खर्च गर्दा आर्थिक अवस्था एकदम कमजोर।
अहिले सुदूरपश्चिमका धेरै जिल्लामा यस्तै पीडा थपिएका छन्। बिरामीको उपचार गर्दा गर्दै पनि जोगाउन नसकिएको पीडा एकातिर छ भने अर्कोतर्फ ऋणमा डुबिने डरले उपचार नै नगराउने नियति नै भइसकेको छ। यसको मुख्य कारण सुदूरपश्चिमकै अस्पतालमा विशेषज्ञ सेवा पाउन नसक्नु नै हो। सुदूरपश्चिम प्रदेशमा कागजी रूपमा स्वास्थ्य चौकीदेखि प्रादेशिक हुँदै विशिष्ट सेवा सहितका अस्पताल पनि छन्, तर ती अस्पतालको सेवा पनि कागजमै सीमित भएपछि अहिले सुदूरपश्चिमवासीका लागि स्वास्थ्य उपचार निकै महँगो भएको छ। तर प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीको भनाई यस्तो छ।
सेती, महाकाली अनि टिकापुर र लगायत पहाडका अरू जिल्लाका जिल्ला अस्पतालहरू छन् नि, यिनीहरूलाई अलिकति सुधार गर्यो भने यसले त्यो धेरै समस्या समाधान हुन्छ। यो सुधारको तर्फमा हामी अब सरकार बढिया छ होइन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
चिसोका कारण धनगढी उपमहानगर क्षेत्रका विद्यालयमा 2 दिन बिदा निर्णय दिने निर्णय भएको छ। धनगढी उपमहानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बिहिबार र शुक्रबार बन्द दिने बन्द गर्ने निर्णय भएको हो। उपमहानगरपालिकाका उपसचिव विष्णु प्रसाद कोइरालाले हिजो बिहान मात्रै बिहिबार र शुक्रबार उपमहानगर क्षेत्रका विद्यालयमा बिदा दिने निर्णय भएको पुष्टि गर्नुभयो। उहाँले शनिबारको मौसमपछि फेरि के गर्ने भन्ने विषयमा छलफल हुने बताउनुभयो। उपमहानगरपालिकाले हिजो बिहान मात्रै बन्द गर्ने निर्णय गरेका कारण धेरै विद्यालय भने हिजो सञ्चालनमा रहेका थिए। उता कञ्चनपुरका विभिन्न स्थानीय तहले पनि चिसोका कारण हिजो र आज विद्यालयमा बिदा दिने निर्णय गरिसकेका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीका स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि सडक निर्माणलाई पहिलो प्राथमिकता दिइएको छ। सडकको पहुँच वृद्धि, ग्राभेल र कालोपत्रे सडकका लागि स्थानीय तहमा करोडौं बजेट विनियोजन गरिएको छ। तर कैलालीका अधिकांश स्थानीय तहले झण्डै 2 सेन्टिमिटर मोटाइको मात्र कालोपत्रे गर्दै आएका छन्। गोदावरी, घोटाघोटी र गौरीगंगा नगरपालिका तथा धनगढी उपमहानगरपालिका अधिकांश सडक 2 सेन्टिमिटरका मात्र निर्माण हुँदै आएका छन्। गत आर्थिक वर्षमा कालोपत्रे गरिएका सडक उम्किन थालेपछि स्थानीय तहले सडकको गुणस्तरमा भने ध्यान दिएका छैनन्। 2 सेन्टिमिटर मात्र मोटाइको कालोपत्रे गरिएका सडकको दिगोपन पनि बढीमा 3 वर्षको मात्र हुने गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
मसुरिया तालबन्द खनियाताल सडक कालोपत्रे गरिएको एक महिनामै भत्किएपछि टालेको कैलालीको गौरीगंगा नगरपालिकाले 15 सेन्टिमिटरको सब बेस, 10 सेन्टिमिटरको बेस र प्रिमिक्स 2 सेन्टिमिटरको मात्र निर्माण गर्दै आएको छ। नगर क्षेत्रभित्र निर्माण हुने सबै सडकहरूको इस्टिमेट यस्तै छ। निर्माण कम्पनीहरूलाई 2 सेन्टिमिटरको मात्र कालोपत्रे अर्थात् प्रिमिक्स गर्न अधिकार दिएपछि कमजोर सडक निर्माण भइरहेका हुन्। गौरीगंगा नगरपालिकाले धनगढी उपमहानगरपालिका सहित कैलालीका अन्य स्थानीय तहले पनि 2 सेन्टिमिटरको कालोपत्रे गर्ने भएकाले सोही अनुसार निर्माण गर्न निर्माण सम्झौता गर्दै आएको छ। गौरीगंगा नगरपालिकाका इन्जिनियर दिनेश खड्का।
नगरपालिकाले बनाउने सडक सबै 2 सेन्टी प्रिमिक्सको हाइट चाहिँ।
जस्तो दीर्घकालीन सडक हुन्छ नि, जो लङ टर्मसम्म चल्ने खालका सडकहरू,
त्यो पनि अहिले हामीले 2 सेन्टी नै गरेर उक्किएपछि तपाईँको अब एक वर्षको हामीले ठेकदारको ब्याङ्क ग्यारेन्टी राखेका हुन्छौँ होइन, बनायो भने त बनायो, यदि बनाएन भनेपछि चाहिँ हामीले अब उहाँहरूको ब्याङ्क ग्यारेन्टीबाट चाहिँ कट्टा गरेर होइन उहाँहरूलाई जुन पैसा हाम्रोमा हुन्छ नि त्यो युज गरेर चाहिँ हामीले पछि आफै अब कोटेसनबाट लिएर हुन्छ कि के गरेर हुन्छ पछि हामी।
गौरीगंगा नगरपालिका मात्र नभएर कैलालीका अन्य स्थानीय तहको कालोपत्रे सडक निर्माणको अवस्था पनि यस्तै छ। घोडाघोडी नगरपालिका, गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिका क्षेत्रमा सडकहरू 2 सेन्टिमिटरका मात्र कालोपत्रे हुँदैछन्। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि भए पनि दीर्घकालीन सडक निर्माणमा प्राथमिकता दिएको पाइएको छैन। गोदावरी नगरपालिकाका इन्जिनियर जानकी बडेला र घोडाघोडी नगरपालिकाका सब इन्जिनियर त्रिलोक शाही।
हामीले चाहिँ यता कति राखेछौँ भन्दाखेरि तपाईँको 3 सेन्टी, त्योभन्दा बाहेक सब बेस चाहिँ 15 सेन्टी अनि बेस चाहिँ 10 सेन्टी, कुनै कुनै ठाउँमा 2 सेन्टी पनि राख्ने गरेका छौँ। त्यही 3 सेन्टी नै ठिकै हुन्छ। भर्खरै हामीले इबिडिङ गरेका छौँ होइन, 14वटा सडकको पिचको होइन।
क्वालिटी भने अब तपाईँको बेसलाई काहीँ 15 काहीँ 20 हाले हुन्छ होइन, सेन्टी जति अनुसार हाले हुन्छ कि सर, कन्डिसन हेरेर। अब सब बेस र बेस भन्ने हुन्छ, सब बेसलाई 15सम्म 20सम्म हाल्छ नि, अब बेसलाई पनि 15 20 त्यस्तै हो सर हाल्ने सेन्टी। कालो पत्रीको त्यो प्रिमिक्स कार्पेटिङ भन्ने हुन्छ, प्रिमिक्स कार्पेटिङको त्यही 25 देखि 30 mm। यसपालि सर भएको छैन सर, अहिले सुरु नै भएको छैन। अब एक वर्ष छुट्याएर राखेको छ, अब कहाँ कहाँ छुट्याउँछन्। अब एउटा चाहिँ खालि 45 र 55 लाखको मात्र अहिले छुट्याएको छ वडाबाट, 45 र 55 लाखको, बाँकी चाहिँ अलिकति बजेट एक वर्ष राखेको छ क्यारे। अब पाँचमा भयो चाहिँ थाहा होला सर।
5 वर्षका लागि निर्वाचित भएका जनप्रतिनिधिले निर्माण गरेका सडक पनि उनीहरूको समय नसकिँदै भत्ताभङ्ग हुन थालेका छन्। आर्थिक प्रलोभनमा निर्माण कम्पनीसँगको मिले महत्वमा कालोपत्री सडक निर्माण थालिएकाले कम गुणस्तरका सडक निर्माण हुँदै आएका छन्। उनीहरूले निर्माण गरेका सडक अहिले नै भत्कन थालेपछि समय अवधि नसकिँदै सडक पूर्ण भत्ताभङ्ग हुने आशंका गरिएको छ। धनगढी उपमहानगरपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्ट।
2 इन्ची
भने एकदमै लो कस्टवाला रोड हो होइन, सबभन्दा सस्तो। कस्ता किसिमको गाडी दौडिन्छन्, कसरी कुन गाडीको लागि डिजाइन गरिएको छ भन्ने हुन्छ। तैपनि कम्तीमा 3 वर्ष चाहिँ चल्नुपर्ने भन्ने छ, तेस्रो वर्षमा मर्मत गर्ने भनेको छ होइन। कुनै नियम हुँदैन त्यो त कन्डिसन अनुसार। पानी जमिदियो नाली, कुनै ठाउँमा नाली पास भएन, पानी जम्या जमै भयो भने त 3 महिना पनि टिक्दैन नि। कसैले चाहिँ गाई गोरु बाँध्यो, गोबर पुगायो, पिसाब गरिदियो गाई भैँसीले भने झिट्टी पनि चाँडै गइहाल्छ। त्यसैले त्यो अनेक कन्डिसन छ, तर कम्तीमा केही भएन राम्रो खालको चाहिँ रह्यो भने 3 वर्षपछि मात्रै मर्मत गर्ने भनेको छ। भित्रका गल्लीहरू त्यही सस्तो खालकै गर्छौँ हामी पनि, यो पनि अब 3-4 वर्षपछि मर्मत गर्ने खालको।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सरकारले पुँजीगत बजेटमा मनोमानी गर्नकै लागि अनुकूलको मापदण्ड र कार्यविधि बनाएको आरोप लागेको छ। चालु वर्षको बजेटमा कार्यकर्तामुखी र वितरणमुखी योजना राखेको भन्दै आलोचित भएको सरकारले कार्यविधि र मापदण्ड पनि मनपरी हिसाबले बनाएको आरोप लागेको हो। प्रदेश सरकारले बनाएको प्रदेश आयोजनामा आयोजना छनौट सम्बन्धी मापदण्डमा सडक, खानेपानी लगायतका पूर्वाधारका योजनामा न्यूनतम 10 लाखदेखि 1 करोडसम्म छुट्याउन सक्ने व्यवस्था गरेको छ। सडकतर्फ पनि 20 लाखको योजना छनौट गर्न सक्ने व्यवस्था गरिएको छ। तर उक्त मापदण्ड कार्यकर्तामुखी नभएर नागरिकको आवश्यकतालाई ध्यानमा राखेर बनाइएको दावी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिमको मन्त्री परिषद बैठकबाट स्वीकृत भएको प्रदेश आयोजना छनौट सम्बन्धी मापदण्ड 2076मा आफू अनुकूलको व्यवस्था गर्दै बजेट दुरुपयोग गर्ने नीतिगत व्यवस्था गरिएको आरोप लागेको हो। उक्त मापदण्डमा पूर्वाधारतर्फका योजनाको न्यूनतम लागत रकम धेरै कम राखेर कार्यकर्ता खुसी बनाउने मेसो बनाइएको भन्दै विरोध भएको हो। मापदण्डमा प्रदेशको एकल अधिकार क्षेत्रका पूर्वाधार योजनामा न्यूनतम 10 लाख, सडक, सिँचाइ, शिक्षा लगायतका पूर्वाधार योजनामा न्यूनतम 20 लाखसम्म बजेट राख्न सक्ने व्यवस्था गर्दै कार्यकर्तामुखी मापदण्ड बनाइएको आरोप लागेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता समेत रहनुभएका प्रदेशसभा सदस्य डाक्टर रणबहादुर रावल।
प्रदेश सरकारले योजनाहरू कार्यान्वयनको कार्यविधिहरू जो बनाएका छन्, जुन प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सरकारले जो योजना ल्याउन खोजेको छ, वास्तवमा हाम्रो सुरुदेखि अहिलेसम्म हाम्रो विमति छ र सबभन्दा सानोभन्दा सानो पाउने हुँदा हुँदा त फेरि अहिले आएर बाटोमा 10 लाख 20 लाख यस्तो साना तिना कुराहरू राखेर स्थानीय सरकार भन्दा पनि कम योजना तहका रकमका चाहिँ योजनाहरू जो बनाउने प्रयास गरिरहेको छ, यो साह्रै कार्यकर्ताहरूलाई खुसी पार्ने र वितरण बाँड्ने मात्रै खालको हो।
प्रतिपक्षी दलले थोरै बजेट पार्ने गरी मापदण्ड बनाइएपछि सोही अनुसार खुद्रे योजना पारी कार्यकर्ता खुसी बनाउने गरी बजेट वितरण गरिएको आरोप समेत लगाएको छ। प्रतिपक्षी दलको उक्त आरोपलाई प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको तर्कले पनि सघाउ पुर्याएको छ। मन्त्रालयले मापदण्डको ड्राफ्ट गर्ने क्रममा सडक पूर्वाधारका योजनाको न्यूनतम 20 लाख नभएर 1 करोड राखेको थियो। तर मन्त्री परिषद बैठकबाट मापदण्ड संशोधन गर्दै स्वीकृत गरिएको थियो। मापदण्ड ड्राफ्टमा सहभागी हुनुभएका आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव नवराज अर्याल।
प्रस्ताव त धेरै भएर गएको थियो। अब टुङ्गिँदाखेरि नीतिगत निर्णय भएर आउँदाखेरि त्यसरी आएको हो। प्रस्ताव त मोर देन 1 करोड निर्णय नहुने बेलासम्म हामीले त प्रस्ताव त मात्रै त हो, पेस गर्ने त निर्णय त जे क्याबिनेटले जे निर्णय भयो त्यही हो हाम्रो लागि। त्यो त हामीले त मसौदा मात्रै त बनाउने हो नि त, हामीले त फाइनल त केही गर्दैनौँ।
तर प्रदेशको राजनीतिक नेतृत्वले भने उक्त आरोप गलत भएको दावी गरेको छ। आयोजना छनौट मापदण्ड बनाउँदा भौगोलिक अवस्था र नागरिकको आवश्यकतालाई ख्याल गरिएको जिकिर गरिएको छ। खास गरी सडक पूर्वाधारमा न्यूनतम 20 लाखसम्मका योजना छनौट गर्न सक्ने गरी बनाइएको मापदण्डलाई जोड दिँदै प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका कानून मन्त्री प्रकाश शाहले भने,
त्यस्तो हुँदै होइन। कुरो के भने हाम्रो विकास पूर्वाधारहरू निर्माण गर्दाखेरि कम्तीमा सडकका हकमा न्यूनतम पनि 20 लाखभन्दा तलका सडकहरू हामी बजेट विनियोजन गर्ने ढङ्गले नजाउँ भन्ने लोवर लिमिट राखिहाल्छ 20 लाख। त्यो त गाउँको आवश्यकताले अब बाजुरातिर दार्चुलातिर 20 लाखका सडकहरूको माग भएर आउँछ होइन, 10-15 लाखको पनि सडकको माग भएर आउँछ, हेरेर हुने हो त्यो।
हुन त उक्त मापदण्डमा सिँचाइ सतह तराईमा 1 करोडसम्म र भूमिगत सिँचाइमा 50 लाखसम्म न्यूनतम लागत रहने गरी योजना छनौट गर्न सक्ने उल्लेख छ। तर अधिकांश योजनाको न्यूनतम लागत 10 लाखदेखि 20 लाख मात्रै बनाइएको छ। यसअघि वार्षिक बजेट वितरणमुखी ल्याएको भन्दै आलोचित भएको प्रदेश सरकारले आफू अनुकूल ऐन कानून र कार्यविधि तथा मापदण्ड बनाइरहेको आरोप लागेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, प्रेस संगठनले सुदूरपश्चिमका 9वटै जिल्लाका संयोजक र सहसंयोजकको टुङ्गो लगाएको छ। धनगढीमा हिजो बसेको प्रेस संगठन सुदूरपश्चिमको बैठकले सबै जिल्लाको संयोजक र उपसंयोजकको टुङ्गो लगाएको हो। कैलालीको नेतृत्व तत्कालीन प्रेस सेन्टरका अध्यक्ष हरेश विकले पाउनु भएको छ। उपसंयोजकमा तत्कालीन चौतारीका अध्यक्ष अमिन ठकुरीले पाउनु भएको छ। यस्तै कञ्चनपुरमा तत्कालीन चौतारीका कर्ण चन्दले, संयोजकको जिम्मेवारी पाउँदा प्रेस सेन्टरका राजेन्द्र अवस्थी सहसंयोजक हुनुभएको छ। डडेलधुरामा तत्कालीन चौतारीका उत्तर विष्ट संयोजक र प्रेस सेन्टरका करण ताम्राकार सहसंयोजक हुनुभएको छ भने डोटीमा कर्णचन्द संयोजक हुनुभएको छ भने नवराज जोशी सहसंयोजकमा चयन हुनुभएको छ। अछाममा तत्कालीन प्रेस सेन्टरका नरेन्द्र रावल संयोजक हुनुभएको छ भने सहसंयोजक साबिकको चौतारीका कृष्णबहादुर बुढा हुनुभएको छ। बैतडीको संयोजकमा साबिकको प्रेस सेन्टरका चन्द्रकान्त अवस्थी संयोजक हुँदा चौतारीका चन्द्र प्रकाश लोहिया सहसंयोजक हुनुभएको छ। बाजुरामा तत्कालीन चौतारीका बसन्त विश्वकर्मा संयोजक र प्रेस सेन्टरका नरदीप ओट सहसंयोजक हुनुभएको छ। बझाङमा तत्कालीन चौतारीका रमेश केसी संयोजक हुनुभएको छ भने प्रेस सेन्टरका राजेन्द्र बहादुर सिंह सहसंयोजक हुँदा दार्चुलामा पनि तत्कालीन चौतारीका नरेन्द्र कार्की संयोजक हुनुभएको छ भने सेन्टरका इन्द्र साउद सहसंयोजक हुनुभएको छ। यस्तै हिजो नै प्रदेश कमिटिलाई पनि पूर्णता दिइएको छ। तत्कालीन प्रेस सेन्टरका रामसिंह ठगुन्ना संयोजक रहेको प्रदेश कमिटिलाई पूर्णता दिइएको हो, जसमा तत्कालीन प्रेस चौतारीका 47 र प्रेस सेन्टरका 42 जना चयन भएका छन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त।
के भयो बहिनी, किन भगवान भन्दै बसेको?
हेर्नु न दिदी, अब मलाई तुरन्त पैसा चाहिएको छ। यस्तो बेला झन आफन्तले पनि सहयोग गर्न नसक्ने अरे। यति चाँडो मैले कहाँबाट पैसा पाउनु?
त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनेन्स छ त। त्यहाँबाट त 10 मिनेटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनेन्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो। 10 मिनेटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क Daksham gold finance, Dhangadhi 5 Hasanpur, Samriddhi tuition centre भवनमा, 9824660199।
हार्दिक शुभकामना। करिब 20,000 सेयर सदस्यको आशा भरोसा र गौरव नवजीवन सहकारी संस्था सफलताको 26औं वसन्त पार गर्दै 27औं वर्ष प्रवेश गर्न सफल भएको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। नरनारायण शाह, ओम प्यालेस धनगढी, हेमराज जोशी, लक्ष्मी रोटो प्याकेजिङ प्राली Dhangadhi, Kailash Prasad Dahal, the Gardner English boarding school प्राली, Pushkarnath Ojha, Pushpa printers and stationery उद्योग Dhangadhi, Mahesh Prasad Dahal, Gardner printers Dhangadhi, Harimaya किराना पसल, शिवप्रसाद तिमल्सिना, बाँसगढी बर्दिया।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको ऐश्वर्या बहुमुखी क्याम्पस वृद्धि गरिएको शैक्षिक शुल्क घटाउन सहमत भएको छ। क्याम्पस प्रशासन र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरासोबियु ऐश्वर्या बहुमुखी क्याम्पस कमिटीबीच हिजो वृद्धि गरिएको शुल्क घटाउने सहमति भएको हो। अनरासोबियुका संयोजक बलबहादुर ओलीले क्याम्पस प्रशासनसँग तत्काल वृद्धि गरिएको 25% शुल्क घटाउने सहमति भएको जानकारी दिनुभयो। यस्तै क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई मार नपर्ने गरी 3 वर्षसम्म शुल्क वृद्धि नगर्ने, पुस्तकालयबाट विद्यार्थीले अनिवार्य रूपमा 3 पुस्तक पाउने, क्याम्पसले डिजिटल प्रविधिबाट अध्यापन गराउन जोड दिने र क्याम्पसले विद्यार्थीका लागि थप सवारी साधनको व्यवस्थापन गर्ने सहमति समेत भएको अनरासोबियुका सहसंयोजक हृदय सापकोटाले बताउनुभयो। यसअघि अनरासोबियुले क्याम्पसले एकलौटी रूपमा शैक्षिक शुल्क वृद्धि गरेको भन्दै फिर्ता लिन माग गरेको थियो। धनगढीका व्यापारी तथा भूकम्प सैनिक संगठनका केन्द्रीय सदस्य 52 वर्षीय मदन सिंह धामीको निधन भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर भेटीमा रहेको मालिकार्जुन स्टेसनरीका सञ्चालक समेत रहनुभएका भूपू सैनिक संगठनका केन्द्रीय सदस्य धामीको निधन भएको हो। ब्रेन हेमरेजका कारण निधन भएको परिवारका सदस्यले जनाएका छन्। धामी मालिकार्जुन दार्चुला सेवा समितिका पूर्व सहसचिव पनि रहनु भएको थियो। केही खेल खबर। कैलालीको लम्केमा हिजोदेखि खुल्ला ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। नेपाली काङ्ग्रेस लम्के चुहानगर समितिको आयोजनामा शहीदलाल बहादुर बम र लोकराज ढकाल स्मृति कप ब्याडमिन्टन प्रतियोगिता 2076 सुरु भएको हो। प्रतियोगितामा देशभरिका 45 टिमले सहभागिता जनाएका छन्। प्रतियोगितामा प्रथम हुने टिमले 50,001 रुपैयाँ, द्वितीय हुने टिमले 25,001 रुपैयाँ, तृतीय हुने टिमले 10,001 रुपैयाँ नगदसहित मेडल, ट्रफी र प्रमाणपत्र पुरस्कार हात पार्नेछन्। खेल डबल विद्यामा खेलाइने प्रतियोगिता संयोजक लव बहादुर साईले जानकारी दिनुभयो।
र कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 छ्याउलीमा दोस्रो शिवशक्ति साउली कप फुटबल प्रतियोगिता हुने भएको छ। शिवशक्ति युवा क्लबले हिजो धनगढीमा पत्रकार सम्मेलन गर्दै पुस 10 गतेदेखि प्रतियोगिताको दोस्रो संस्करण आयोजना हुने जानकारी दिएको हो। हरेक 2 वर्षमा हुने प्रतियोगिताको दोस्रो संस्करणको विजेताले नगद 1,11,111 तथा उपविजेताले नगद 55,555 सहित ट्रफी र मेडल प्राप्त गर्ने आयोजक शिवशक्ति युवा क्लबका अध्यक्ष प्रताप साउदले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा 16 टिमको सहभागिता रहनेछ। उत्कृष्ट खेलाडीलाई नगद 5,000, उत्कृष्ट प्रशिक्षकलाई नगद 2,500, उत्कृष्ट गोलरक्षक, सर्वाधिक गोलकर्ता र उत्कृष्ट रक्षकलाई नगद 2,000 प्रदान गरिने आयोजकले जनाएको छ। झण्डै 2 लाख बढी नगद पुरस्कार राशि रहेको प्रतियोगितामा झण्डै 6 लाख खर्च हुने अनुमान गरिएको शिवशक्ति युवा क्लबका अध्यक्ष प्रताप साउदले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका विपन्न नागरिक ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाउन बाध्य। स्वास्थ्य सेवाका लागि अन्यत्र जानुपर्ने समस्याले बिरामीको परिवारलाई उपचार खर्च जुटाउनै मुस्किल। सुदूरपश्चिम प्रदेश सरकारले पुँजीगत बजेटमा मनोमानी गर्न मापदण्ड र कार्यविधि आफू अनुकूल बनाएको आरोप। प्रदेशको एकल अधिकारका योजनामा 10 लाख छुट्याउन सक्ने व्यवस्था। कैलालीका स्थानीय तहले निर्माण गर्ने कालोपत्रे सडकको आयु बढीमा 3 वर्ष। निर्वाचित जनप्रतिनिधि पदमुक्त भएसँगै निर्माण गरिएका कालोपत्रे सडक पनि भत्ताभङ्ग हुने आशंका। र सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा भागी विवाह र बेचबिखनका कारण महिला र बालबालिका हराउने क्रम बढ्दै 3 वर्षको अवधिमा हराएका 271 जना अझै बेपत्ता।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ न हातमा पैसा छ। मेरो जिन्दगी नि जोरपट्यासमै बित्ने हो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न, अनि पो देखिन्छ अनि पो सुनिन्छ। ऊ त्यहाँ भित्तामा हेर त।
खै खै कता? ए हो त रहेछ त। ल, यही खोज्दा खोज्दा कम्ती हत्तु भइनमा। सूचना सूचना सूचना। अब सम्बन्धित कार्यालय तथा उद्योग व्यवसायमै काम गर्दै सिप पनि सिकिने, काम पनि सिक्न पाइने, त्यसमाथि सिटिइभिटीको प्रमाणपत्र पनि पाइने र भविष्यमा रोजगारीका साथै थप तालिम वा शिक्षाको अवसर पनि। मैले खोजे यस्तै त हो नि।
ल, तपाईँ पनि आँखा कान खुलै राखेर हिँड्नुहोस् है, तपाईँले खोजेको यतै कतै भेटिन्छ कि।
माग अनुसारको सिप, सम्मानित रोजगारी सुनिश्चित।
थप